चुनावी भेलामा, आजको यस चुनावी भेलामा सुखियामा यो 18वीं लोकसभाको लागि हामी राजु बिष्टको लागि देउसी खेल्दैछौँ, भट्याउँदैछौँ, हैन। अब यहाँ दार्जिलिङको मोटर स्ट्यान्डमा, सुमेरु मञ्चमा, कालिम्पोङको डम्बर चोकमा, मेला ग्राउन्डमा, खरसाङको स्ट्यान्डमा, मोन्टिरेकमा, सुखियामा, पोख्रेबुङमा बोल्ने काम तुर्यो, सिद्धियो। ठुलो ठुलो भाषण सुनाउने काम सिद्धियो। हाम्रै मान्छेले हाम्रै मान्छेलाई सुनाउने, we want के हो कसो हो, अस्मिताको कुरा बताउनेहरू कुरा सक्यो, अब छैन। अब वार्ता हुन्छ दिल्लीमा। दिल्ली गएर घन्टौकेहरूसँग, ठुल्ठुलो सिंहसँग जुझाउने हो। अब गृह मन्त्रालयमा लबी गर्ने, डिप्लोमेसी गर्ने, लडाइँ गर्ने। हाम्रो मान्छेले त उहिलेदेखि सुनेको, 1980देखि हरियो झन्डा जन्मेकोदेखि नै सुनेको, गोर्खाल्यान्ड के हो, माटो के हो, आमा के हो, बाटो के हो, हामीलाई सिकाउनु पर्दैन। यहाँ अगाडिको बोजूलाई यहाँ आएर गोर्खाल्यान्डको लागि बोल्नु भन्यो भने टक्कै 2 घन्टा उहाँले माटो, अस्मिता, जाति सबैको कुरा गरिदिन्छ। र हाम्रोले, म अहिले भाषण दिनु पनि छोडेँ, आफ्नै मान्छेलाई केही कुरा गर्नु पनि छोडे। म भन्दा राम्रो हाम्रो जनतालाई थाहा छ, पहाडको जनतालाई थाहा छ। र यसै कारण मेरो भाषण पहिलाको जस्तो त्यो लामो त्यो हाम्रै मान्छेलाई के सिकाउनु, जानेकै कुरा के बताउनु। यसै कारण मेरो सम्भाषण जहिले पनि अहिले अर्कै हुन्छ, अनौठो हुन्छ, छोटो हुन्छ। र विशेष गरी मलाई अहिले भाषण दिनु आउँदैन पनि, मैले भाषण दिनु भुल्ने, तर राजनीति गर्नु आउँछ मलाई। कहाँ कसलाई चिप्लाउनु, कहाँ कसलाई उठाउनु, कहाँ कसलाई डुबाउनु। टाइटानिकको कुरा गर्दै थियो सन्दीप लिम्बूले, ठिकै हो, टाइटानिक डुब्यो, डुब्दैन डुब्ने टाइटानिक डुब्यो, तर गोर्खा जाति डुब्दैन। तर टाइटानिक डुब्दाखेरि फर्स्ट भाग्नेहरू को थिए? फर्स्ट भाग्ने को थियो? भाग्नेहरू क्याप्टन त लास्टमा भाग्छ, फर्स्ट भाग्ने त मुसाहरू थियो टाइटानिक डुब्दै गर्दा। र त्यो मुसा प्रवृत्ति चाहिँ हामीले छोड्नुपर्छ। घरि यता घरि उता। हर्क सङ्पाङको गीत सुन्नु भएको छ, माछा ए माछा कोले खाने माछा, घरि यता घरि उता। यो पोलिटिकल टुरिस्टको कल्चर, पोलिटिकल टुरिज्मको कल्चर हामीले यो छोड्नुपर्छ, त्याग्नुपर्छ। र राजु बिष्ट एउटा होनहार व्यक्ति, राजु बिष्ट मामुली होइन, त्यसै ल्याएको होइन, त्यसै यहाँ विमल गुरुङ दाजुले पनि सघाएको होइन, मोहन घिसिङले त्यसै सघाएको होइन, सुमिति मुक्ति मोर्चाले सघाएको होइन, दावा पाखरिन सरले सघाएको होइन। 5 पाण्डव, 5जना रहेछ हामी बीजेपीलाई सघाउने। अब 5 पाण्डव, इभन भगवान श्री कृष्णको कृष्ण मात्र थियो सत्यको प्रतीक। कृष्णको नारायणी सेना भन्छ, नारायणी हजारौं लाखौंको सेना चाहिँ कृष्णले कौरवलाई देख्थ्यो। किनभने दुर्योधनले त्यो के मागेको थियो, दुर्योधनले के मागेको थियो, मलाई चाहिँ अस्त्र चलाउने, शस्त्र चलाउने श्री कृष्णको सेना चाहिन्छ। श्री कृष्ण त सारथी मात्र हो, अर्जुनको गाडी चलाउने मात्र हो, यसले काम लाग्दैन भनेर त्यो छान्दा एकदमै दुर्योधनको के भएको थियो। र हामीले पनि त्यस्तो अब छान्दाखेरि हामीले भगवान श्री कृष्ण नै छान्यौँ, एउटा अस्त्र पनि नचलाउने, शस्त्र पनि नचलाउने, तर अब उसकै हातमा सबै निर्णय, निर्णायक। माखन त लग्यो दुर्योधनले, माखन लग्यो, अब के बच्यो? हामीसँग केही पनि बाँचेन, तर माखन चोर। अब बीजेपीप्रति हाम्रो आस्था र विश्वास छ, कारण भारत देशमा हामीले धेरै प्रधानमन्त्रीहरू देख्यौँ, जवाहरलाल नेहरूदेखि लिएर राजीव गान्धीदेखि लिएर मोरारजी देसाईदेखि लिएर पीभी नरसिंह रावदेखि लिएर अन्तमा मनमोहन सिंहसम्म पनि देख्यौँ। धेरै गृहमन्त्रीहरू देख्यौँ, सरदार पटेलदेखि लिएर बुटा सिंहदेखि लिएर एसपी चौहान, पी चिदम्बरम पनि देख्यौँ। तर भारत देशमा कुनै पनि यस्तो प्रधानमन्त्री भएन जवाहरलाल नेहरूदेखि अन्तसम्म मनमोहनसम्म, जसले गोर्खाको शब्द, गोर्खा जातिको शब्द आफ्नो मुखबाट उच्चारण गर्यो। केवल अनि केवल नरेन्द्र मोदीले भन्यो गोर्खाको सपना मेरो सपना हो। र अस्ति भर्खर कावाखाईमा के भन्यो, गोर्खाको सपनाको हामी नजदिक छौँ, काम हुँदैछ, अब निर्णायक मोडमा छौँ। भगवान श्री कृष्णले बताइसकेपछि गीता पढिरहनु परेन नि त। गीता मेनिफेस्टो भनेको त गीता पो त। भगवान श्री कृष्णले डाइरेक्ट भन्दैछ, प्रधानमन्त्री नरेन्द्र मोदी जसले सरकार बनाउँछ, गभर्मेन्टको डिसिसन दिन्छ, उसले डाइरेक्ट भन्दैछ गोर्खाको संकल्प लिएर। संकल्प भनेको संसारमा पानी लिएर, गङ्गाजल लिएर, प्रतिज्ञा लिएर एक खेप गरिने चिज हो, बारम्बार गरिँदैन। म्यानिफेस्टोमा बारम्बार त्यो चुनावको प्रलोभनको लागि त्यो गरिँदैन। कसम पनि एक खेप खाइन्छ। राजु विष्टले हो खाएको कसम महाकालको प्राङ्गणमा, त्यसमा राजु विष्ट कायम छ, कायम रहनुपर्छ। किनभने त्यो केवल राजु विष्टको कसम होइन, प्रत्येक गोर्खाल्यान्ड प्रेमीको कसम हो। खाएको होइन, तपाईँ र मेरो सपना पुरा गर्नुको लागि राजु विष्टले त्यो कसम खाएको हो। र कसम एकचोटि खाइन्छ। रक्सी खानेहरूले आम्मा कसम भोलि रक्सी खाँदिनँ भनेको जस्तो होइन नि त त्यो। चिया खानेहरूले भन्छ नि सर दिनुहोस् न आम्मा कसम भोलिदेखि खाने, त्यस्तो होइन। त्यो कसमको कुनै भ्यालु हुँदैन। आज गाउँ बस्तीतिर सबैतिर के हल्ला छ, अब मान्छेले मात्र होइन, सुँगुरले पनि, गाईले पनि, बाख्राले पनि, कुखुराले पनि मोदीजीलाई हाल भन्छ अरे। अब सुँगुरले खानु पाइरहेको छ आँटा, गाईले खानुपर्छ राम्रो राम्रो दाना, चारो, चामल। अब सुँगुरहरू पुस्केर गयो, नेता खाले होइन सुँगुर पनि पुस्क्यो होइन, जिम्बा खालि पुस्दैन नि अब, अनि दाजु खालि पुस्दैन। अब सुँगुर, गाई, बाख्रा त्यो हल्ला छ, गाउँभरि हल्ला छ। अब चुपचाप कमल छाप भन्ने अर्डर चाहिँ म दिनु सक्दिनँ। हाम्रो जनतालाई एउटा निवेदन गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ, विनम्र भएर गर्नुपर्छ। र अब भोलिको दिनमा अब गृहमन्त्री आउनुहुँदैछ, गृहमन्त्री जसले तपाईँ र हाम्रो भाग्य जन्मकुण्डली हेर्ने। अब जन्मकुण्डली प्रत्येक व्यक्तिको जन्मकुण्डली हुन्छ। मान्छे जन्मेपछि एउटा जन्मकुण्डली हुन्छ, पार्टीको पनि जन्मकुण्डली हुन्छ। पार्टी जन्मिँदा पनि उसले जन्मकुण्डली ल्याएको हुन्छ। त्यसरी पनि माटोले पनि एउटा जन्मकुण्डली लिएर जन्मेको हुन्छ यो माटो। र माटो दुःख पायो हामीले हो, अंग्रेजको पालादेखि दुःख पाएको यो माटोले, महाकाल बाबा बस्ने सिङटेलको सिंहदेवी बस्ने माटोले दुःख पायो। जब जब यो माटोको भाग्यमा सिरी लेख्यो त्यति बेला बङ्गालले यहाँ तित्तिरी लेख्ने मान्छेहरू जन्माए। हामीले चिनेनौ, हामीले बुझेनौ, खेतालाहरू चिनेनौ हामीले। तर अब समय आयो फेरि पनि भोलि अब नम्बर 2, भारत सरकारको नम्बर 2 अमित शाहजी आज राति नै आउनुहुन्छ, राति नै यहाँ आइपुग्नुहुन्छ सिलगढी। भोलि बिहान उहाँको भव्य भव्य जनसभा छ। म्यानिफेस्टो उयो उसको यो थुतुरी बेदमा राईहरूको थुतुरी बेद हुन्छ नि, देवी देवता यी बस्छ राईहरूको, के के चबाएर थुतु गऱ्यो भने डर लाग्दो कक्रक्कै बनाउँछ राईहरूले। अमित शाहको पनि यो थुतुरी बेदै हो। अब म्यानिफेस्टो उसले यहीँबाट बग्छ, के हो गोर्खाको सपना, के हो त गोर्खाको सपना, मेरो सपना भन्ने। अब सपना कस्तो देखेको छ? बिहारीको लागि सपना देख्यो, बङ्गालीको लागि देख्यो, मराठीको लागि देख्यो, नागाको लागि देख्यो, बोडोको लागि देख्यो, लडाखीको लागि देख्यो, तर देशको लागि मरिमेट्ने गोर्खाको लागि दिल्लीको के छ त? दिल्लीको के छ सोच हामीले जान्नु सक्छौँ भोलिको दिनमा, भोलिको दिनमा। र यो अब भाषण त एकदमै लामो भएर जान्छ। मैले भनेको थिएँ अब अमित शाह आउँदा ज्यादा समय पाउँदैन, 10 मिनट मात्र दिएको छ, किनै बोल्छु। खास कुरा उहाँलाई सुनाउनुपर्छ, हाम्रोलाई सुनाएर हुँदैन, उल्टा मलाई बुझाइदिन्छ। मभन्दा ज्यादा कमिटमेन्ट उहाँहरूको छ, मभन्दा ज्यादा कमिटमेन्ट छ यहाँ बस्ने चेलीहरूको, यहाँ बस्ने भाइहरूको, यहाँ बस्ने दाईहरूको, सबैको त्यो पोलिटिकल कमिटमेन्ट छ। हामी यहाँ बस्ने भन्दा पनि ज्यादा, हामी यहाँ बस्ने त आज या भोलिका आफ्नो पोलिटिकल कन्भिनियन्सको लागि, कन्भिनियन्स अफ म्यारेज। तर तपाईँहरू त तीको ती हुनुहुन्छ। झन्डा बदल्यो होला तपाईँको, मुद्दा तपाईँको बदलेको छैन, तपाईँको मुद्दा बदलेको छैन, बदलिनु पनि हुँदैन, बदलिनु पनि हुँदैन।
र सम्भाषणको क्रममा अलिकति अरू वक्ताहरू पनि देख्छु, रोशन दाजु बोल्नु भएको छैन, धेरै भयो। अब यहाँ अरू अरू पनि बोल्छ। र यही हो शुभ सन्देश कि हामीले जितिसकेका छौँ। राजनीतिमा अरूलाई गाली गर्नु पर्दैन रहेछ, आफू ठुलो हुनुको लागि अरूलाई सानो बनाउनु पर्दैन रहेछ, आफू आफ ठुलो भइहाल्दो रहेछ। र अहिले म साथीहरूलाई पनि गाली गर्नु छोडिदिएँ, अपोजिसनको लागि पनि गाली किन गर्नु, बिचराहरू माया लाग्छ। अन्त त मैले जोक्स गर्दै चार्ली च्याप्लिन भन्दै थिएँ बिचरा। उनीहरूको अहिले भिड हुँदैछ, भिड यहाँ एनडिटिभी जस्तो मिडियाहरूमा उनीहरूकोमा पनि छ। पहाडमा चाहिँ को चार्ली च्याप्लिन जन्म्यो भनेर हेर्नु आउँदैछ, कतिले पक्कै रहेछ भनेर भन्दैछ। र अरूलाई गाली नगरौँ, आफ्नो मुद्दामा राखौँ। र राजु बिष्टजीको पनि आगमन भयो, राजु बिष्टजीको आगमन भयो। र यति भन्दै सबैले जोरदार तालीले तपाईँको कर्मपुत्र राजु बिष्टलाई स्वागत गर्नुहोस्। राजु बिष्ट स्वागत हो, राजु बिष्ट स्वागत छ। धन्यवाद।
यो हो एसजी न्युज।